नमस्कार, हजुरहरूलाई चैत 22 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। प्रदेश सभा र धनगढी विमानस्थलमा सुरक्षा तैनाथी बढाइयो। आन्तरिक विवादमा फसेको नागरिक उन्मुक्ति पार्टीका कार्यकर्ता बीच झडप हुन सक्ने आंकलन गर्दै प्रदेश सभा र धनगढी विमानस्थलमा सुरक्षा तैनाथी बढाइएको छ। प्रदेश सभा परिसर र धनगढी विमानस्थलमा अहिलेको सशस्त्र प्रहरी र नेपाल प्रहरीको संख्या थपिएको छ। बञ्जन मुद्दामा लिखित बहस नोट पेश गर्न आदेश। पूर्वपक्षका लागि महोत्तरी कारागारमा रहेका रामबहादुर बञ्जन विरुद्धको मुद्दामा वादी र प्रतिवादी दुवैतर्फका वकिलहरूको लिखित बहस नोट पेश गर्न आदेश भएको छ। सर्लाही जिल्ला अदालतका न्यायाधीश फणिन्द्र प्रसाद पराजुलीको इजलासले वादी र प्रतिवादी दुवैतर्फका वकिलहरूलाई लिखित बहस नोट पेश गर्न आदेश दिएको हो। कर्मचारीलाई विदेशी कम्पनीमा काम गर्न निषेध गर्नुपर्छ, एमाले सचिव भट्टराई। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले माथिल्लो ओहदामा रहेका कर्मचारीलाई अवकाशपछि विदेशी कम्पनीमा काम गर्न नपाउने कानुनी व्यवस्था गर्नुपर्ने बताएका छन्। देशको गोपनीयता बाहिर जाने भएकाले पनि माथिल्लो तहमा पुगेका कर्मचारीहरूलाई विदेशी कम्पनीमा काम गर्न निषेध हुने कानुनी व्यवस्था गर्न आवश्यक रहेको उनको भनाइ छ। राज्यका निर्देशक सिद्धान्त र नीतिको कार्यान्वयनबाट मात्रै संवैधानिक उद्देश्य प्राप्त हुन्छ, राष्ट्रपति। राष्ट्रपति रामचन्द्र पौडेलले राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको प्रभावकारी कार्यान्वयनबाट मात्र मुलुकमा दिगो शान्ति, सुशासन, सामाजिक न्याय, समतामूलक समाज निर्माण, विकास र समृद्धिको संवैधानिक उद्देश्य प्राप्त गर्न सकिने बताएका छन्। संविधान बमोजिम राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनका सम्बन्धमा भए गरेको काम र उपलब्धि सहितको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन एवं सुशासन ऐन बमोजिमको वार्षिक प्रतिवेदन बुधबार राष्ट्रपति भवन शीतल निवासमा बुझ्दै राष्ट्रपति पौडेलले यस्तो धारणा राखेका हुन्। साझाको पेट्रोल पम्प अब 24 घण्टा खुला। साझा पेट्रोल पम्प अब 24 घण्टा खुला हुने भएको छ। बुधबार साझा सेवा सहकारी बखुमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले 24 घण्टा पेट्रोल पम्प खुला गर्ने कार्यक्रम उद्घाटन गरेका छन्। अघिल्लो साताबाट नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले सञ्चालन गरेका पम्प 24 घण्टा खुला गरिएको थियो। राष्ट्रसभा उपाध्यक्षको निर्वाचन 28 चैतमा। राष्ट्रसभाको उपाध्यक्षको निर्वाचन यही चैत 28 गते बुधबार हुने भएको छ। राष्ट्रसभा अध्यक्ष नारायण दाहालले उपाध्यक्ष पदको निर्वाचनका लागि मिति तय गर्दै सदनमा जानकारी गराएका हुन्। उपाध्यक्ष उर्मिला आर्यलले पदबाट राजीनामा दिएपछि सो पद खाली छ। उपाध्यक्ष पदको निर्वाचन सम्बन्धी कार्यक्रम प्रकाशन गर्न सभाध्यक्ष दाहालले संघीय संसद महासचिव पदम प्रसाद पाण्डेलाई निर्देशन दिए। गण्डकीमा प्रदेश प्रमुखद्वारा सरकार गठनको आह्वान। गण्डकी प्रदेश प्रमुख डिलीराज भट्टराईले सरकार गठनका लागि आह्वान गरेका छन्। बुधबार प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता चण्डी प्रसाद आर्यलद्वारा जारी प्रेस विज्ञप्ति अनुसार संविधानको धारा 168 को उपधारा बमोजिम प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभा सदस्यलाई चैत्र 27 गते मंगलबार दिउँसो 3 बजेतिर मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गरेका छन्। सानो लक्ष्यमा नेपाल सानै स्कोरमा अल आउट। म्याथ्यू हम्फ्रेजले 5 विकेट लिएपछि आयरल्यान्ड उल्फ्सले पहिलो एकदिवसीय क्रिकेटमा नेपाल एलाई 21 रनले पराजित गरेको छ। 158 रनको लक्ष्य लिएर आएको घरेलु टोली त्रिवी क्रिकेट मैदान कृतिपुरमा 25.3 ओभरमा 136 रनमा अल आउट भएको छ। देब्रे हाते स्पिनर हम्फ्रेजले 10 ओभरमा 32 रन खर्चेर 5 विकेट लिएका छन्। नेपालबाट साहब आलमले सर्वाधिक 37 रन बनाए। उनले 34 बल खेली 4 चौका र 1 छक्का प्रहार गरेका छन्। साहब र रिजन ढकालले नवौं क्रिकेटमा 34 रनको साझेदारी गरी नेपाललाई विजयतर्फ पुर्याएको समयमा हम्फ्रेजले साहबलाई 25औं ओभरमा आउट गरी महत्वपूर्ण साझेदारी तोडेको थिए। राज्यमन्त्री गिरीलाई सांसद पदबाटै हटाउने पत्र प्रदेशसभा सचिवालयमा दर्ता। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले सुदूरपश्चिम सरकारमा संलग्न रहेकी राज्यमन्त्री इन्दिरा गिरीलाई सांसदबाटै हटाउन सिफारिस गरिएको पत्र प्रदेशसभा सचिवालयमा दर्ता गरिएको छ। टिकापुर नगरपालिकाका नगर प्रमुख समेत रहेका अध्यक्ष रञ्जिता पक्षधर केन्द्रीय सदस्य रामलाल डगौरा थारूले पत्र दर्ता गराएका हुन्। थारूले सुरक्षाकर्मीले धनगढी विमानस्थलदेखि प्रदेशसभा सचिवालयमा स्कटिङ गरेर ल्याइएको थियो। थारूले गिरीलाई निष्कासन गरेर अर्को सदस्य सिफारिसको तयारी भएको बताए। अर्थमन्त्रीको निर्देशनपछि आइपिओ निष्कासन अनुमति दिइँदै प्रिमियममा नदिइने। नेपाल धितोपत्र बोर्डमा प्राथमिक सेयर निष्कासन पाइपलाइनमा रहेको र प्रक्रिया पूरा गरेको कम्पनीलाई अब क्रमशः स्वीकृति दिइने भएको छ। रमेश कुमार हमाल कार्यकाल सकिएर बाहिरिएसँगै अध्यक्ष पद रिक्त भएपछि करिब 3 महिनादेखि आइपिओ निष्कासन स्वीकृतिको काम रोकिएको थियो। प्रधानमन्त्रीलाई रघुजी पन्तको आग्रह, दल निकट ट्रेड युनियन नराख्ने हिम्मत गर्नुहोस्। नेकपा एमालेका सांसद रघुजी पन्तले कर्मचारीलाई एउटा ट्रेड युनियन भए पुग्ने बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा निजामती सेवा विधेयकमाथिको छलफलमा भाग लिँदै उनले एकभन्दा बढी र राजनीतिक दल निकटका कर्मचारी ट्रेड युनियन आवश्यक नरहेको बताए। यसोभन्दा आफ्नो पार्टी निकटका कर्मचारीहरूले गाली गर्न सक्ने उल्लेख गर्दै उनले गाली खान तयार भएर यस विषयमा बोल्ने आवश्यक रहेको बताए। न्यायाधीश पत्नीले सर्वोच्चको इजलासमै शंकास्पद वस्तु खाइन्, वीर अस्पताल लगियो। न्यायाधीश भुवन गिरीको श्रीमती आरतीले सर्वोच्च अदालतको इजलासमा शंकास्पद वस्तु खाएपछि वीर अस्पताल पठाइएको छ। न्यायाधीश हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठको इजलासमा बहस चलिरहेको बेला आरतीले गुटखाको प्याकेट ल्याएको शंकास्पद वस्तु खाएकी थिइन्। त्यसपछि उनलाई वीर अस्पताल पठाइएको सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद उत्तर पुस्तिका हराएको विषयमा अध्ययन भइरहेको छ।
घिमिरेले बताए।
शिक्षा मन्त्री श्रेष्ठ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले त्रिभुवन विश्वविद्यालयले लिएको परीक्षाका केही उत्तर पुस्तिका हराएको विषयमा छानबिन समिति गठन गरी अध्ययन भइरहेको बताएकी छन्। प्रतिनिधि सभाको आकस्मिक शून्य र विशेष समयमा सांसदहरूले उठाउनु भएको प्रश्न तथा विषयमाथि जवाफ दिँदै उनले तोकिएको परीक्षा तालिका परिवर्तन भएको विषयमा पनि छानबिन समिति गठन भई अध्ययन सुरु भएको बताए। लगानी सम्मेलनमा सहभागी हुन स्विजरल्यान्डका लगानीकर्तालाई आग्रह। नेपालमा हुन लागेको लगानी सम्मेलनमा सहभागी हुन स्विजरल्यान्डको लगानीकर्तालाई आग्रह गरिएको छ। नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय परामर्श संयन्त्रको बैठकको दौरानमा बिहिबार जेनेभामा नेपाली पक्षले स्विजरल्यान्डको टोलीलाई लगानी सम्मेलनमा सहभागिताका लागि आग्रह गरेको हो। कर्मचारीको उमेर हद 60 वर्षबाट बढाउनु पर्छ। नेकपा एमालेका सांसद योगेश भट्टराईले कर्मचारीहरूको उमेर हद बढाउनु पर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा संघीय निजामती सेवा विधेयकमाथिको छलफलमा भाग लिँदै उनले राष्ट्रिय तथ्याङ्क कार्यालयले 15 वर्षदेखि 65 वर्ष उमेर समूहलाई कामकाजी मानेको उल्लेख गरेका छन्।